कांग्रेस एमाले सत्ता सहकार्य गर्ने निर्णय गरेपछि औधी खुसी व्यक्त गरेका केही साना दलहरू तनावमा पर्ने संकेत देखिएको छ। सरकार विस्तारसम्म आइपुग्दा केही दलहरू बिचल्लीमा त परेनन्, बाहिर आशंका गर्न थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी बाहेकका दललाई सरकारमा समावेश नगरेपछि अन्यलता बढेको हो। ओलीको रोजाइमा कुन कुन दल परेनन्? 1. उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल। उपेन्द्र यादवले कांग्रेस एमाले गठबन्धनलाई समर्थन गर्ने बताएका थिए। निवर्तमान प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा समेत विपक्षमा मतदान गरेको उपेन्द्रको पार्टी सरकारमा अटाउने आकलन गरिएको थियो। 5 सांसद रहेको जसपाले ओली क्याबिनेटमा स्थान पाएन भने मधेसमा समेत सरकारको नेतृत्व गुमाएको अवस्था छ। यस्तोमा उपेन्द्रले ओलीले विश्वासको मत लिने बेलासम्म कस्तो निर्णय लिन्छन् भन्ने चासो बढेको छ। मधेस सरकारमा समेत नेतृत्व गुमेको अवस्था र केन्द्रमा पनि सरकारमा सहभागिता नभएको बेला उपेन्द्र फेरि समाजवादी मोर्चा हुँदै पुरानो ठाउँमै फर्किन्छन् वा के गर्छन् भन्ने विषय चासोमा छ। 2. डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी। जनमत पार्टी पनि सरकारमा जाने विश्लेषण भइरहेको थियो। कांग्रेस एमालेको समर्थनमा मधेस सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीको सरकार समस्यामा छ। मन्त्रालय बाँडफाँडमा मधेसमा समस्या देखिएको बेला जनमत पार्टीले पनि केन्द्रमा मन्त्री नपाएपछि सरकारमा भाग पाएन। यसरी सरकारमा सहभागिताको प्रश्नमा जनमत छुटेपछि अब जनमतले के गर्ला भन्ने प्रश्न कायमै छ। 3. रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी। रञ्जिता श्रेष्ठ पहिलेदेखि नै निवर्तमान प्रधानमन्त्री प्रचण्डको पक्षमा उभिन्, तर रेशमलाल चौधरी पक्षले प्रचण्ड सरकारको विपक्षमा उभिँदै कंग्रेससँग सहकार्य गर्ने भनेपछि नाउपामा बेतण्डा नै मचियो। देउवाको पक्षमा उभिने निर्णयले नाउपा फुटको संघारमा पुग्नेदेखि कार्यवाहीको श्रृङ्खला नै चल्यो, तर अन्तिममा नाउपा पनि ओली सरकारमा अटाएन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई दबाब दिने र राजीनामा माग्नेको अग्रपंक्तिमा रहेको नाउपा पनि सरकारमा जानबाट छुटेपछि अब नाउपाले के गर्ला प्रश्न र चासो छ। सत्ताकै पछि कुद्ने प्रवृत्तिमाथिको प्रहार। उपेन्द्र यादवको जसपा नेपालदेखि जनमत नागरिक उन्मुक्ति पार्टी सत्ताकै पछि देखिन्छन्। गएको निर्वाचनपछि प्रधानमन्त्री बनेका प्रचण्डको नेतृत्वमा सरकारमा गएका यी पार्टीहरू अहिले ओलीले नेतृत्व गर्दा पनि सरकारमा जान तयार थिए, तर ओलीले पूर्व सहकर्मी अशोक राईको जसपा र कंग्रेससँग नजिक रहेर बसेको लोसपालाई सरकारमा ल्याए पनि अन्य दल छुट्न पुगेका छन्। उसो त ओलीले यी दललाई अन्यत्र स्थान दिने गरी योजना बनाएको बाहेक सत्ताकै पछि कुद्ने प्रवृत्तिमाथि प्रहार गरेको अर्थमा लिएको छ। निवर्तमान प्रधानमन्त्री प्रचण्डले संसदमै साना दललाई ओली नेतृत्वमा हुने सरकारले न्याय गर्ला भन्दै प्रश्न पनि गरेका थिए। नभन्दै यस्तै स्थिति सृजना हुनेले साना दल थप झस्किएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।